हरि एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको हरिबोधनी एकादशी तुलसीको विवाह गर्नुभन्दा पूर्व हामीले जान्नै पर्ने यी 9 कुराहरू के के हुन् त? हामीले जान्नै पर्ने 9 कुरा, जस्तै तुलसीको महिमा के हो, तुलसीको उत्पत्ति कहाँबाट भयो, त्यसै गरी हामीले कुन कुन दिन तुलसी टिप्नुहुन्छ, कुन कुन दिन टिप्नै नहुने तुलसी, हामीले टिप्न नहुने दिनमा तुलसी टिप्यौँ भने के कस्ता हामीलाई दोष लाग्छ, के कस्ता हामीलाई पाप लाग्छ, आजसम्म हामीले नजानेर अन्जानमा टिप्न नहुने दिन पनि तुलसी टिपेका थियौँ भने त्यसको क्षमा हुन्छ कि हुँदैन? त्यसै गरी हाम्रो मृत्यु पश्चात हाम्रो शरीरमा तुलसीका डाँठ लगेर चढाइन्छ सुकेका, त्यो चढाउनाले के कस्ता फाइदा हुन्छन् त? चढाउनु राम्रो हो कि होइन? भुइँमा झरेको तुलसी, विशेष गरी भुइँमा झरेको तुलसीको पत्ता हामीले टिपेर भगवानलाई चढाउनु हुन्छ कि हुँदैन? हामीले एकचोटि चढाइसकेको तुलसी पत्र फेरि चढाउनु हुन्छ कि भन्ने विषयमा यी लगायत अरू विविध कुराहरू हजुरहरू समक्ष हजुरले यो हरिबोधनी एकादशी भन्दा पूर्व हजुरले यो जान्नै पर्ने कुराहरू लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। कृपया समादरणीय भक्त सज्जन, हजुरले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला। हजुरले यो भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेको कुरा स्किप गरेको बेलामा पर्न सक्छ र स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष पनि अवश्य पुर्याउनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, हामी सर्वप्रथम चर्चा गरौँ हामीले टिप्नै नहुने तुलसी पत्र कुन कुन दिन हो त? हामीले कुन दिनमा चाहिँ टिप्यौँ भने हामीलाई भगवानको शिर छेदन गरेको पाप लाग्छ अरे समादरणीय भक्त सज्जन, यी दिनमा हामीले टिप्यौँ भने। अब कुन कुन दिन हुन् त भन्दाखेरि पहिलो नम्बरमा हामीले तुलसीको पत्र टिप्दाखेरि पूर्णिमाको दिन टिप्नु हुँदैन समादरणीय भक्त सज्जन, पूर्णिमाको दिन नटिप्ने। औँसीको दिन हामीले तुलसी पत्र टिप्नु हुँदैन, औँसीको दिन नटिप्ने। द्वादशीमा हामीले तुलसी पत्र टिप्नु हुँदैन, द्वादशीमा नटिप्ने। सङ्क्रान्तिको दिन पनि तुलसी पत्र नटिप्ने। शरीरमा तेल लगाएर तुलसी पत्र टिप्न नजाने। हामीले स्नान नगरी तुलसी पत्र टिप्न नजाने। मध्याह्नमा तुलसी पत्र टिप्न नजाने। साँझमा तुलसी पत्र टिप्न नजाने। बिहानमा सूर्योदय भएको आधी घन्टा हुनुभन्दा पूर्व हामीले तुलसी पत्र टिप्न नजाने। हामीलाई जुठो परेको छ भने हामीले तुलसी पत्र टिप्न नजाने। सुत्ता लगाएका वस्त्रहरू लगाएर तुलसी पत्र टिप्न नजाने। निधारमा तिलक नलगाइकन तुलसी पत्र टिप्न नजाने। हामीले त्यसै गरी कालो वस्त्र लगाएर तुलसी पत्र टिप्न नजाने। यी यसरी हामीले तुलसी पत्र टिप्न गयौँ, यी दिनमा हामीले तुलसी पत्र टिप्न गयौँ भने समादरणीय भक्त सज्जन, हामीलाई भगवान विष्णुको शिर छेदन गरे बराबरको पाप लाग्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूलाई बिन्ती गर्छु, हजुरले यी दिनमा विशेष गरी तुलसी पत्र नटिप्नुहोला। अघि पछि हजुरले टिप्न सक्नुहुन्छ। हजुरले मैले जुन जुन दिन बताएँ यी दिनमा हजुरले तुलसी पत्र नटिप्नुहोस्, हजुरलाई भगवानको शिर छेदन गरे बराबरको पाप लाग्छ भनेर शास्त्रमा बताइएको छ। मैले हजुरहरूलाई जति पनि कुरा बताइँदै आइरहेको छु ती सबै शास्त्रमा प्रमाणित कुराहरू, शास्त्रमा लेखिएकै कुराहरू बताउँदै आइरहेको छु। तसर्थ हजुरले यी दिनमा तुलसी पत्र नटिप्नु होला समादरणीय भक्त सज्जन। र धेरै समादरणीय भक्त सज्जनहरूको घरमा, धेरै भक्तहरूको घरमा के हुन्छ भने तुलसीको मोठ जहाँनिर लगाइएको हुन्छ, कसैको आँगन हुँदैन छतमा लगाइएको हुन्छ, कसैको आँगनमा लगाइएको हुन्छ, तर जहाँनिर लगाइएको हुन्छ त्यसको माथिपट्टि ठिक्क डोरी टाँगिएको हुन्छ लुगा सुकाउने। अब हेर्नुहोस् है, जहाँनिर त डोरी टाँगिएको हुन्छ लुगा सुकाउने, त्यसको माथि चाहिँ कपडा सुकाइदिनुहुन्छ। यहाँसम्म देखेको छु मैले त, त्यहाँनिर तुलसीको मोठमाथि जुन डोरी हुन्छ त्यसमा चाहिँ भित्री वस्त्रहरू सुकाइरहेको हुन्छ, पेटिकोटहरू लगाए अरू भित्री वस्त्रहरू, र ती भित्री वस्त्रको पानी चाहिँ तुलसीको मोठमा परिरहेको हुन्छ। यस्तो कुकर्म नगरिदिनु होला समादरणीय भक्त सज्जन। हजुरले डोरी लगाउँदाखेरि पनि अघि पछि पारेर लगाउनु होला। हजुरले तुलसी रोप्दाखेरि पनि मैले अघिल्ला अघिल्ला भिडियोमा यस्ता कुराहरू बताइसकेको छ। ईशान कोणमा हजुरले तुलसी लगाउनु पर्ने हुन्छ। तुलसीको मोठ लगाउँदाखेरि पनि आजसम्म हजुरले जान्नु भएको थिएन भने अब अर्को वर्षदेखि लगाउँदा हजुरले तुलसीको मोठ लगाउँदा ईशान कोणमा लगाउनु होला, अथवा त्यो मिल्दैन भने घरबाट निस्किँदा दाहिनेपट्टि पारेर लगाउनु होला, अथवा त्यो मिल्दैन हो भने गुरु पुरोहितलाई बोलाएर अनुकूलता अनुसार कहाँनिर ठाउँ मिल्छ त्यहाँनिर हजुरले तुलसीको मोठ हजुरले लगाउनु पर्ने हुन्छ। मैले हजुरहरूलाई दुई कुरा बताएँ अहिले, कुन कुन दिन तुलसी टिप्नु हुँदैन र विशेष गरी हामीले त्यो डोरी तुलसीको मोठमाथि त्यसरी डोरी टाँगेर लुगा सुकाउनु हुँदैन भनेर बताएँ मैले। अब यहाँनिर हजुरलाई अब अर्को बताउनै पर्ने कुरो के छ त भन्दाखेरि हामीले यो तुलसीको महिमा के हो त, तुलसीको कथा श्रवण गर्नाले के हुन्छ त, कस्ता कस्ता पापी तर्छन् त, अब आउनुहोस् यो विषयमा हामी थोरै चर्चा गरौँ। अब शास्त्रमा धेरै कुराहरू बताइन्छ। शास्त्र त अब अनन्त शास्त्र बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नताश्च यस्सार भूतम तदपास नियम हंसो यथा क्षीर पियोम्बु मध्यत भनेर शास्त्रमा बताइएको छ। कुनै शास्त्रले हुन्छ भन्ला, कुनै शास्त्रले हुँदैन भन्ला, तर त्यो सम्पूर्ण शास्त्रलाई चाहिँ के पढेर त्यसको निचोड के हो त, के हामीले गर्नुपर्ने कर्म के हो त भन्ने विषयमा मैले हजुरहरूलाई बताउँदैछु। अब यहाँनिर यो तुलसीको व्रत कथा महात्म्य कथा सुन्नाले यो सुमेधा र हरिमेधा नाम गरेका दुईजना मित्र थिए, अत्यन्तै मित्र थियो। उनीहरू घुम्दै घुम्दै उनीहरूले सधैँ भगवानको चिन्तन गर्थे, कीर्तन गर्थे, गुणानुवाद गाउँथे। उनीहरूको अरू विषयमा चर्चा हुँदैन थियो, भगवानको कथाको बारेमा भगवान त यस्तो हुनुहुन्थ्यो, भगवान त उस्तो हुनुहुन्थ्यो, भगवानले यसरी लीला गर्नुभयो, यस्तै विषयमा उनीहरूको चर्चा हुन्थ्यो। सुमेधा र हरिमेधाको अत्यन्त मित्र थिए। एक दिन के भएछ त भने समादरणीय भक्त सज्जन, घुम्दै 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 आएछन्। घुम्दै घुम्दै आउँदाखेरि एउटा बलको वृक्षको फेदमुनि आइपुगे र भनेछन्, यहाँनिर हामीले अरू विषयमा त धेरै चर्चा गऱ्यौँ, अब आज हामी के गर्यौँ भने तुलसीको महिमा गाउँ न, तुलसीको कथा भनौँ, तुलसीको हामीले चर्चा गरौँ तुलसीको विषयमा भनेर दुईजना बसेर त्यो बरको वृक्षको फेदामा बसेर तुलसीको बारेमा चर्चा गरिरहेका थिए। सुमेधा र हरिमेधाले यस्तो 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 तुलसी भनेको त यस्तो यसरी उत्पन्न हुनुभयो भनेर त्यो विषयमा चर्चा गर्दै थिए। र चर्चा गरिसक्ने बित्तिकै त्यहाँनिर आकाशबाट दुईटा दिव्य दिव्य परेका विमान आए र विमान आए। विमान आउन साथ त्यो बरको वृक्षबाट त पछाडिपट्टिबाट दुईजना निस्किए, दुईजना दिव्य पुरुषहरू निस्किए र त्यो विमानमा गएर बसे। र त्यो देखेर सुमेधा र हरिमेधा आश्चर्य मान्नुभयो, अरे को हो तिमीहरू, कसरी यहाँबाट आयौ, तिमीहरूको इतिहास के हो भनेर यस्तो प्रकारबाट सोधिसकेपछि उनी ती दुईजनाले प्रणाम गरे। हजुरको जय जय होस् हे प्रभु, हे जगन्नाथ, हजुरले गर्दा आज हाम्रो मुक्ति भयो। हामीले त यति धेरै पाप गरेका थियौँ, हामीले त यति धेरै पाप गरेका थियौँ, हामीलाई ब्रह्म हत्या जस्ता ठुल्ठुला पाप लागेका थियो, हाम्रो त प्रेत योनिमा परेका थियौँ। तर आज हजुरले यो तुलसीको महिमा बताइदिनका कारणले आज हाम्रो मुक्ति भयो, हामीलाई लिनलाई यस्तो विमान आयो, हजुरको जय जय होस् भनेर यस्तो प्रकारबाट ती दुईजनाले भने। र तिमीहरूले के कस्ता पाप गर्यौ त भन्दाखेरि एउटाले भने, म आस्तिक नाम गरेको व्यक्ति थिएँ, म आस्तिक नाम गरेको व्यक्ति थिएँ, मैले रोमस ऋषिको तपस्या भङ्ग गरेको थिएँ र त्यो रोमस ऋषिको तपस्या भङ्ग गरेपछि मलाई प्रेत योनिको श्राप परेको थियो, ब्रह्महत्या जस्ता ठुल्ठुला पापहरू मैले चाहिँ भोग्नु पर्ने थियो। तर आज हजुरको यो तुलसीको महिमा सुन्नाले मेरो एकैचोटिमा मुक्ति भयो, मलाई विमान लिनलाई विमान आयो, मेरो त वैकुण्ठ लोकमा वास हुने भयो, हजुरको त जय जय होस्, हजुरको त मङ्गल होस् भनेर यसरी गरे। र अर्काले पनि मेरो नै प्रेत योनिको श्राप परेको थिए, आज हजुरकै तुलसीको महिमा सुन्नका कारणले गर्दाखेरि मलाई पनि लिन विमान आयो, हजुरको जय होस् मङ्गल होस् भनेर यस्तो प्रकारबाट दिव्य विमानमा चढेर ती दुईटाहरू गए र सुमेधा र हरिमेधाले गरेको यो तुलसीको महिमा सुनाउनाले ती दुईटाको मुक्ति भयो व्रतकथा सुन्नाले भने हामीले पनि सुनौँ समादरणीय भक्त सज्जन, तुलसीको महिमा त यति ठुलै बताइएको छ शास्त्रमा। हामीले व्रत बस्न सकेका छौँ भने व्रत बस्ने, भगवानको कीर्तन गर्ने, चिन्तन गर्ने, गुणानुवाद गाउने। हामीले व्रत बस्न सकेनौँ भने हामीलाई चाहिँ रोग छ, दबाई खानुपर्छ भने त्यो दिन त्यो समयमा हामीले शुद्ध आहार गरेर भगवानको चिन्तन गर्ने, मनन गर्ने, कीर्तन गर्ने, स्मरण गर्ने, सम्झिने, लै प्रभु परमात्मा मैले त केही गर्न नसके पनि आज हजुरको नाममा मैले कथा सुनेको छु, हजुरको नाममा भजन गाएको छु भनेर यो भावले हामीले भगवानलाई सम्झ्यौँ भने हामीलाई व्रत बसे बराबर भन्दा बढीको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ समादरणीय भक्त सज्जन। अब मैले हजुरहरूलाई बताएँ तुलसीको महिमा के हो त, तुलसीको कथा श्रवण गर्नाले के हुन्छ त भन्ने विषयमा मैले हजुरलाई पहिले बताएँ। अब यहाँनिर के छ त भन्दा तुलसीको उत्पत्ति कसरी भयो त, तुलसी हामी पूजा त गर्छौँ, उत्पत्ति चाहिँ कसरी भयो त भन्दा यहाँ वृन्दा र जालन्धरको कथाको विषयमा बताइएको छ। अब धेरै शास्त्रमा धेरै कुराहरू बताइएको छ, तर यहाँ वृन्दाले भगवान्लाई श्राप दिएकी थिइन्, तिमी चाहिँ ढुङ्गो हुनु परोस्, तिमी पत्थर हुनु परोस् भनेर श्राप दिएकी थिइन्। र ती वृन्दाले श्राप दिएको कारणले गर्दाखेरि शालिग्राम भगवान शालिग्रामको रूप धारण गर्नुभएको हो भनेर बताइन्छ शास्त्रमा। त्यसै गरी जब वृन्दाले प्राणत्याग गरिन्, प्राणत्याग गरेपछि उनको कपालबाट तुलसीको उत्पत्ति भएको हो भनेर शास्त्रमा भेटिन्छ। र समुद्र मन्थन भएको बेलामा भगवान विष्णुले धन्वन्तरीको रूप धारण गरेर अमृत कलशको भाँडामा लिएर आउँदा भगवान विष्णु अत्यन्त खुसी भएर, खुसीले गदगद भएर आफ्ना आँखाबाट आँसु झरेर त्यो अमृतमा परेको थियो, त्यो कलशमा परेको थियो। लक्ष्मीको अंश तुलसीमा परेको हुनाले तुलसीको पनि यहाँनिर विशेष पूजा गरिन्छ। तुलसीकोलाई चाहिँ औषधिको रूपमा मानिन्छ, यहाँनिर अमृत बराबर मानिन्छ तुलसीलाई पनि। र यहाँनिर शास्त्रमा त के बताइएको छ भने भगवानलाई 100वटा अमृतले भरिएको कलश चढाउँदाखेरि पनि खुसी हुनुहुन्न अरे, तर एक पत्र तुलसीको चढाउँदाखेरि त्यति धेरै खुसी हुनुहुन्छ अरे। हामी भजन श्रवण गर्छौँ, एक पत्र तुलसीको शालिग्रामको जल, कुशको आसन सिरानीमा रहोस् गङ्गा जल भन्ने हामी श्रवण गर्छौँ नि। एउटा मात्रै पत्र भगवान शालिग्रामलाई चढाइदिउँ भने हामीलाई 100वटा अमृतका कलश चढाउनु भन्दा पनि भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे एक पत्र भगवान तुलसीलाई चढाउँदाखेरि। अब अर्को कुरो के भने समादरणीय भक्त सज्जन, हाम्रो मृत्यु हुँदाखेरि हाम्रो शरीरमा यो तुलसी को डाँठ हामीलाई किन चढाइन्छ, राम नाम सत्य हो भनेर भन्दाखेरि एउटा मात्रै डाँठ हाम्रो मृत्यु भएको, हामीले देह त्याग गरेको शरीरमा एउटा मात्रै डाँठ कसैले चढाइदियो भने हामीले जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर पाप गरेका पनि सबै नाश हुन्छ अरे। एउटा मात्रै तुलसीको डाँठ यदि हाम्रो शरीरमा हाम्रो मृत्यु पश्चात कसैले चढाइदिन्छ भने, हाम्रो चितामा लगेर चढाइदिन्छ भने हामीले जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर जतिसुकै पाप गरेका थियौँ जानेर नजानेर भने ती सबै पापहरू नाश हुन्छन् भनेर बताइएको छ। यति ठुलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन, भगवानको धाम प्राप्त हुन्छ अरे। एउटा डाँठ मात्रै हाम्रो शरीरमा यदि बदलै गरेको चितामा लगेर कसैले एउटा डाँठ मात्रै हालिदियो भने तुलसीको यति ठुलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन। अब विशेष गरी अब यहाँनिर भुइँमा झरेको तुलसी अब टिप्ने कि नटिप्ने, अर्को कुरा हजुरहरूले यो ध्यान दिनु होला है। भुइँमा झरेको तुलसी टिप्न हुन्छ कि हुँदैन भन्दा भुइँमा झरेको तुलसी टिप्न हुन्छ, भगवान्लाई चढाउनु पनि हुन्छ, तर हजुरले धोएर पखालेर राम्रो पारेर हजुरले चढाउनु पर्ने हुन्छ। र एकचोटि चढाएको तुलसी पत्र हामीले धोएर तीनचोटिसम्म प्रयोग गर्न सक्छौँ। हामीले तुलसी तीनचोटिसम्म प्रयोग गर्न सक्छौँ। यति धेरै महिमा बताइएको छ तुलसीको त समादरणीय भक्त सज्जन। मैले अघि हजुरलाई बताएँ कुन दिन हामीले तुलसी टिप्दाखेरि चाहिँ भगवानको शिर छेदन गरेको पाप लाग्छ त भन्ने विषयमा बताएँ। र विशेष गरी हामीले तुलसीको माला हामीले कण्ठ बनाएर हामीले कण्ठमा धारण गऱ्यौँ अथवा माला धारण गऱ्यौँ भने हामीलाई अश्वमेध यज्ञ गरेको, हामीले चाहिँ चार धाम गएको, सम्पूर्ण धाम गएर भगवानको तीर्थ गएर हामीले भगवानको दर्शन गरे भन्दा बढी पुण्य चाहिँ हामीले तुलसीको डाँठको माला बनाएर लगायौँ भने त्योभन्दा बढी पुण्य प्राप्त हुन्छ अरे, त्योभन्दा बढी भगवान प्रसन्न हुनुहुन्छ अरे। र त्यसका पनि नियमहरू छन्, हजुरले नियमपूर्वक लाउनु पर्ने हुन्छ, निधिपूर्वक लाउनु पर्ने हुन्छ। त्यस्ता तुलसीको कण्ठ लगाइसकेपछि अभग्य चिजहरू हामीले सेवन गर्नु हुँदैन, खानेकुराहरू खानु हुँदैन। हामीले तर यति कुरो बताइएको छ, हाम्रो शरीरमा हामीले त्यो तुलसीको माला बनाएर लगायौँ भने हामीलाई कुनै धाम गएर भगवानको दर्शन गरिराख्नु पर्दैन, हामीले अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ, हामीलाई वैकुण्ठमा वास हुन्छ, भगवान विष्णुको धाममा वास हुन्छ, पुनरपि जननम जन्मिने मर्ने क्रमै बन्द हुन्छ, हामीले चाहिँ भगवानको धाममा आनन्दले बस्न पाउँछौँ भनेर शास्त्रमा बताइएको छ। अब तुलसीको अनि अर्को कुरो समादरणीय भक्त सज्जन, अर्को मुख्य कुरो के हो त भन्दा हामीले तुलसीको पत्र हातमा लिएर हामीले झुट बोल्नु हुन्छ कि हुँदैन? हामीले तुलसीको पत्र हातमा लिएर यदि झुट बोल्यौँ भने हामीलाई के कस्ता पाप लाग्छ त भन्दा हामीले 14वटा इन्द्र नफेर्युन्जेलसम्म हामीले चाहिँ कुम्बीपाक नाम गरेको नरकमा भड्किरहनु पर्छ अरे, हामीलाई त्यति धेरै यातना पाइन्छ अरे तुलसीको पत्र हामीले हातमा लिएर झुट बोल्यौँ भने। यस्तो ठुलो महिमा बताइएको छ। यति शक्तिशाली हुनुहुन्छ तुलसी। र विशेष गरेर तुलसी त एउटा अक्सिजन पनि हामीलाई दिनुहुन्छ। तुलसीले गर्दै हाम्रो शरीर स्वस्थ भएको हुन्छ। घरमा वरिपरि तुलसी लगायौँ अथवा एउटा मात्रै तुलसी लगायौँ भने पनि अब त्यहाँनिर तुलसीको महिमा यति धेरै बताइएको छ। अब त घरमा तुलसी छ अनि हामीले स्नान गर्दाखेरि त तुलसी हालेर स्नान गऱ्यौँ भने हाम्रो पुनरपि जन्म मृत्यु गर्ने क्रमै बन्द हुन्छ अरे। यति धेरै पुण्य बताइएको छ समादरणीय भक्त सज्जन। विशेष गरी समादरणीय भक्त सज्जन, आज मैले यो तुलसीको विषयमा केही हजुरहरूलाई बताएँ। तुलसीको महिमा के हो, तुलसीको कथा श्रवण गर्नाले के हुन्छ, अब यहाँनिर चाहिँ के तुलसी हामीले कुन कुन टिप्नुहुन्छ, त्यो तुलसी हामीले कतापट्टि लगाउने, तुलसीको मोठदेखि माथि हामीले डोरी टाँगेर लुगा सुकाउनु हुँदैन। तुलसीको डाँठ हाम्रो शरीरमा पर्दाखेरि मृत्यु पश्चात के हुन्छ भन्ने विषयमा हजुरलाई बताएँ। र अरू अरू विषयमा अब यो तुलसीको हामीले पूजा विधि के हो, कसरी गर्ने, तुलसीको विवाह कसरी गर्ने भन्ने विषयमा, त्यसै गरी हरिबोधनी एकादशीको व्रतकथा महात्म्य लिएर म हजुर समक्ष फेरि भोलि पर्सिका दिनमा आउने नै छु। अब समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू सम्पूर्णलाई भगवान श्रीहरिको कृपा बर्सिरहोस्, लक्ष्मी माताको कृपा बर्सिरहोस् भन्दै यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष अवश्य पनि पुर्याउनुहोला। र हजुरहरू कुन कुन ठाउँबाट, कुन कुन देशबाट हुँदै हेर्दै हुनुहुन्छ त्यो पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरले कुनै पनि कुरो बुझ्नु भएन, हजुरलाई कुनै पनि विषयमा जानकारी चाहियो भने कमेन्ट बक्समा अथवा डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि हजुरहरू समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।